यस निकायको कार्यविवरणबारे जनसमुदायमा सन्देश। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 र पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056लाई मुख्य आधार मानी पशु क्वारेन्टाइन कार्यक्रमहरू सञ्चालन गर्दै जाने। पशु क्वारेन्टाइन कार्यक्रमसँग सम्बन्धित अन्य निकायहरू 9 प्रहरी प्रशासन, भन्सार, न्यायालय आदिसँग समन्वय गरी कार्यक्रम सञ्चालन गर्ने। आफ्नो विभाग अन्तर्गतका निकायहरूसँग समन्वय कायम गरी आवश्यक सहयोग लिने दिने। पशु क्वारेन्टाइन सम्बन्धी जनचेतना अभिवृद्धि हुने कार्यक्रमहरू सञ्चालन गर्दै जाने। पशु क्वारेन्टाईन कार्यालय नेपालगञ्ज बाँकेको जनहितमा जारी सन्देश।
सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ यस क्वारेन्टाइन कार्यालयमा र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् र तपाईँहरूले गर्नुपर्ने कामहरू खास के हुन् भनिदिनुहोस् न।
म यो कार्यक्रम यो क्वारेन्टाइनमा आएको भनेको मङ्सिर 23 गते मेरो चाहिँ पोस्टिङ भएपछि आएको र यो क्वारेन्टाइन भनेको विशेष गरी यो अर्धन्यायिक र नियामक निकाय भएको कारणले गर्दाखेरि यो जुन खुला सीमामा हुने अवैध चोरी पैठारी निकासीलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ समन्वय र सहकार्य गर्ने कार्य गर्दछ यो कार्यालयले। र जुन बाह्य मुलुकबाट आउने जुन पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीहरू त्यसमा चाहिँ मापदण्ड पुरा भएको छन् कि छैनन् भन्ने कुरालाई चाहिँ यकिन गर्ने र एडमिसिबिलिटीको लागि चाहिँ क्लियर गर्ने कार्य चाहिँ गर्दछ। र यसरी यो क्लियर भइसकेपछि भन्सारलाई चाहिँ कस्टम ड्युटीहरू उठाउनमा चाहिँ यो कार्यालयले चाहिँ सहयोग गर्ने गर्छ।
सर, तपाईँ यो आर्थिक वर्षमा आउनुभयो होइन, यो आर्थिक वर्षमा अब कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
यो लक्ष्य उद्देश्य प्राप्ति गर्नको लागि हामी मात्रै लागेर सकिने चाहिँ छैन। विशेष गरी हाम्रो कार्यालयको टिओआरको क्षेत्र अधिकारको कुरा गर्ने हो भने एउटा हाम्रो क्षेत्र अधिकार एउटा क्वारेन्टाइन चेकपोस्टमा मात्रै सीमित छ। नेपाल र भारतबीच खुला सिमाना भएको कारणले गर्दाखेरि अब खुला सिमानामै गएर चोरी पैठारीलाई नियन्त्रण गर्ने हाम्रो क्षेत्र अधिकारमा आउँदैन, त्यो चाहिँ सशस्त्र प्रहरी बलले हेर्ने गरेको छ। त्यस कारणले गर्दाखेरि चोरी पैठारीसँग सम्बन्धित यो पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा के कस्तो प्रावधानहरू छन् त्यो प्रावधानको बारेमा चाहिँ जानकारी गराउने र त्यसरी समातिएका अवैध चोरी पैठारी गर्दाखेरि समातिएका व्यक्तिहरूलाई चाहिँ ऐनमा भएको व्यवस्था बमोजिम कारवाही गर्ने काम चाहिँ हाम्रो यो कार्यालयले गरिराखेको छ। र यसमा चाहिँ हामीले लक्ष्य भन्दा नि हाम्रो लक्ष्य के हुन्छ भने न्यूनीकरण गर्ने हो। विशेष गरी अब म्याक्सिमम नभए अप्टिमम अथवा मिनिमम वेमा चाहिँ गर्ने कुरा हो। अब हामी आफै गएर बस्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि र यो प्रचलित यो अब अहिलेको ऐनमा चाहिँ क्वारेन्टाइन प्रहरी नभएको कारणले गर्दा हामी चाहिँ समन्वयकारी भूमिकामा मात्रै सीमित रहेका छौँ अहिले।
सर, अब क्वारेन्टाइन कार्यालय उहाँ रहेको छ, तपाईँहरूको पशु क्वारेन्टाइन कार्यालय होइन, कुन कुन कुरामा समन्वय गर्नुहुन्छ ती लगायत अन्य निकायहरूसित तपाईँहरू?
हजुर, हाम्रो पशु क्वारेन्टाईन कार्यालय विशेष गरेर एउटा पशु स्वास्थ्य तथा पशु सेवा ऐनको परिच्छेद 2 मा भएको व्यवस्था बमोजिम स्थापित भएको कार्यालय हो। र यस कार्यालयको मुख्य उद्देश्य चाहिँ जुन सीमाविहीन रोगहरू छन् जुन चाहिँ एक देशबाट अर्को देशमा जान सक्छ र पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीबाट जान सक्ने भएको कारणले गर्दाखेरि त बाह्य मुलुकबाट आउँदाखेरि त्यसमा छन् कि छैनन् भन्ने कुरा यकिन गर्ने यसको मुख्य उद्देश्य हो। र यसको त्यसमा पनि अल्टिमेट उद्देश्य भनेको जुन सीमाविहीन रोगहरू छन् तिनीहरूलाई चाहिँ नियन्त्रण गर्ने उद्देश्य हो। र त्यसको लागि चाहिँ हामीले चाहिँ समन्वय गर्ने भनेको सीमा सुरक्षार्थ खटिएका सशस्त्र प्रहरी बल, त्यसपछि स्थानीय प्रशासन र पशु ढुवानी मापदण्ड 2064 मा भएको प्रावधानहरूको चाहिँ लागू गर्ने र आन्तरिक ओसार पसारलाई चाहिँ नियमन गर्ने कार्य चाहिँ हाम्रो कार्यालयले गर्दै आइराखेको।
तपाईँहरूले अनुगमन पनि गर्नुहुन्छ होइन सर?
अनुगमन भन्दा यो खुल्ला सिमानामा चोरी पैठारीको अवस्था के कस्तो छ त्यसको बारेमा चाहिँ हामीले चाहिँ चेक जाँच गर्ने र सोको जानकारी चाहिँ सम्बन्धित निकायसम्म पुर्याउने र यो पशु सम्बन्धी के कस्ता प्रावधानहरू छन् सम्बन्धित निकायले चाहिँ यसको बारेमा चाहिँ सजग गराउने कार्य चाहिँ हाम्रो कार्यालयले गर्छ।
गोप्य सूचनाको आधारमा पनि केही सफलता हासिल गरेको अवस्था छ कि छैन? सबैले जानकारी दिनुहुन्छ सर, यहाँ यस्तो भइरहेछ सर भन्ने कुरा, केही त्यस्तो गलत भइरहेको अवस्था?
विशेष गरी यो गोप्य सूचनाको कुरा चाहिँ हामीसँग आइसकेपछि त्यो सूचना चाहिँ हामीले सम्बन्धित निकायसम्म चाहिँ पुर्याइदिने हो। अब उहाँहरूले त्यसलाई कतिको लागू गर्नुहुन्छ त्यो त हामीले भन्न सक्ने ठाउँ अवस्था छैन। नेपालको यो बाँके जिल्लाको हकमा चाहिँ खुल्ला सिमानाबाट अब घना बस्ती भएको कारणले गर्दाखेरि चाहिँ अलि नियन्त्रण गर्न नसकेको अवस्था चाहिँ छ। यो चाहिँ हामीले चाहिँ स्वीकार्नुपर्छ।
सर, पशु स्वास्थ्य परीक्षण पनि केही गर्छौँ सर हामीले, यहाँ ल्याब पनि रहेको छ।
हाम्रो ल्याब चाहिँ छ, तर भारतले चाहिँ भारतबाट आउने पशु पक्षीहरूको लागि चाहिँ पशु स्वास्थ्य प्रमाणपत्र दिल्लीबाट जारी गर्ने भएको कारणले गर्दाखेरि चाहिँ व्यवसायहरू चाहिँ दिल्लीबाट ल्याउन नसक्ने अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आधिकारिक रूपमा र कानुनी तरिकाले आइराखेको छैनन् भारतबाट चाहिँ पशुहरू चाहिँ। नत्र आर्थिक वर्ष 2075-76तिर त्योभन्दा अगाडि चाहिँ भारतबाट आउने गर्थ्यो र त्यसको लागि चाहिँ हामीसँग होल्डिङ यार्ड थियो, त्यसमा राखेर चाहिँ हामीले जनावरलाई राखेर चाहिँ चेक जाँच गर्ने र हामीसँगै यो प्राइमेरी ल्याब, प्राथमिक ल्याब भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ हामीले चाहिँ गर्ने गर्दथ्यौँ। अझै पनि त्यो ल्याब सञ्चालनमै रहेको छ।
सर, पशुपन्छीहरूमा मत्स्यहरूमा कस्ता रोगहरू देखा परिरहेका छन् सर अहिले?
अहिले विशेष गरी पशु पक्षीको हकमा त विगतको वर्षमा तपाईँले देख्नु भएको थियो होला, लम्पी स्किन रोग थियो अनि बर्ड फ्लू समय समयमा आइरहेको हुन्छ। यो चोरी पैठारीको कारणले गर्दाखेरि कुखुराहरू चाहिँ भारतबाट ल्याउने गरिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ समय समय यो सीमा क्षेत्रतिर चाहिँ कुखुरा फार्महरू चाहिँ बर्ड फ्लू रोगहरू पनि देखिरहेको हुन्छ। अरू रोगहरू चाहिँ त्यस्तो अहिले तत्काल चाहिँ देखिया छैन।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, केही छ सर त्यस्तो?
यो क्वारेन्टाइनको विषयमा यसमा चाहिँ कानुनी प्रावधानहरू छन्, अपर्याप्त कानुन भएको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो क्षमता बमोजिम चाहिँ यसलाई चाहिँ लागू गर्न सकिराखेको छैनौँ। हाम्रो कार्यको के कस्तो उपलब्ध हासिल गर्ने भन्ने कुरा चाहिँ अरू निकायमा हामी चाहिँ परनिर्भर गर्नुपर्ने अवस्था छ। जस्तो कि अब हाम्रो क्षेत्र अधिकार एउटा चेकपोस्टमा मात्रै सीमित छ। चेकपोस्टभन्दा अन्य नाकाबाट कुनै पशु पक्षी जन्य पदार्थ आयो भने त्यो चाहिँ स्वतः त्यो चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारीको क्षेत्र अधिकारभित्र जाने गर्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ उहाँहरूमा भर पर्नुपर्ने अवस्था छ। त्यसै गरी हाम्रो ऐन चाहिँ भन्सार ऐनसँग पनि बाजिने भएको कारणले गर्दाखेरि प्रष्ट कानुन नभएको कारणले गर्दाखेरि पनि हामी यस क्षेत्र अधिकारको विषयलाई लिएर चाहिँ समय समयमा यी कुराहरूमा चाहिँ बाजिने गर्दछ। र हाम्रो पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा क्वारेन्टाइन सम्बन्धी कुराहरू चाहिँ स्पष्ट रूपमा नभएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ केही जटिलता गरेका छौँ।
सर, यो अवैध रूपमा होइन सामग्रीहरू जुन तपाईँहरूले पकड्नु भएको हुन्छ नि चाहिँ, त्यस्ता सामग्रीहरूलाई नष्ट पनि गर्नुपर्ने हुन्छ होइन सर?
हजुर,
त्यो नष्ट गर्नको लागि के प्रक्रियाहरू छन्, कहाँ गर्ने, कसरी गर्ने, केही छ?
यस्तो अवैध रूपमा समातिएका जुन पशु पक्षी, विशेष गरी पक्षीहरू, पशुलाई त अब नष्ट गर्ने अवस्था छैन। पक्षीहरूलाई चाहिँ विशेष गरी कुखुराहरू ल्याइरहेको हुन्थ्यो, त्यो कुखुराहरूले समातेर हाम्रो होल्डिङ यार्डमा रहेको बायोपिटमा चाहिँ नष्ट गर्ने गर्छौँ।
जनचेतनामूलक कार्यक्रमहरू पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ, त्यस्ता कुराहरू कसरी अगाडि बढिराख्नु भएको छ सर, के छ
त्यसको लागि हामीले चाहिँ गरिराखेका छौँ। पशु हाट बजारसँग सम्बन्धित सरोकारहरूलाई चाहिँ पशु क्वारेन्टाइन सम्बन्धी के कस्तो प्रावधान छन्, के कस्तो व्यवस्था छन्, त्यसबाट यदि अवैध रूपमा पशु पक्षीहरू ल्याउँदाखेरि हाम्रो देशमा कस्तो खालको रोगहरू आउन सक्छन्, त्यसले कस्तो खालको आर्थिक रूपमा, सामाजिक रूपमा र जनस्वास्थ्यको पक्षमा के कस्तो असरहरू पार्छन् भन्ने कुराहरूलाई चाहिँ जानकारीहरू सचेतनामूलक कार्यक्रम चाहिँ गरिराखेका छौँ। र सशस्त्र प्रहरी सीमा क्षेत्र क्षेत्र स्थित सशस्त्र प्रहरीहरूमा पनि हामीले चाहिँ सचेतनाका कार्यक्रमहरू चाहिँ गरिराखेका छौँ।
सर? तपाईँहरूले सर्टिफिकेट पनि दिनुपर्ने हुन्छ होइन सर?
यस्तो छ, वैदेशिक यदि बाह्य मुलुकबाट सामानहरू ल्याइराखेका छन् भने त्यसमा चाहिँ क्वारेन्टाइनका मापदण्डहरू पुरा भएको छन् कि छैनन् भन्ने कुरा यकिन गरिसकेपछि त्यसलाई चाहिँ क्वारेन्टाइन सर्टिफिकेट हामी चाहिँ जारी गर्छौँ। र स्वदेशबाट विदेशमा हाम्रो देशबाट निर्यात गरिने पशु पक्षीजन्य पदार्थहरूले स्वास्थ्यका मापदण्डहरू पुरा गरेको छन् कि छैनन् त्यो कुराहरू यकिन गरिसकेपछि त्यसलाई पनि हामीले क्वारेन्टाइन सर्टिफिकेट अथवा पशु स्वास्थ्य प्रमाणपत्र चाहिँ जारी गर्ने गरेका छौँ।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयबाट के हुन् त होइन सर? आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू के कस्ता रहन्छन्?
सुशासन कायम गर्नको लागि हाम्रोमा कस्तो छ भनेपछि क्वारेन्टाइन चाहिँ 24 घन्टा चाहिँ 24/7 आवर नै बस्नुपर्ने अवस्था छ। तर त्यसको लागि चाहिँ त्यस्तो कुनै प्रावधान अथवा व्यवस्था नभएको कारणले गर्दाखेरि हामीले चाहिँ लागू गर्न कर्मचारीले चाहिँ जुन रूपमा खटिनुपर्ने त्यो चाहिँ खटाउन सकिराखेको छैनौँ। यदि जस्तो कि भन्सारतिर भएको व्यवस्था अनुसार चाहिँ क्वारेन्टाइनतिर पनि व्यवस्था भयो भने हामीले कर्मचारीले चाहिँ पूर्ण रूपमा खटाउन सकिन्छ। अब शनिबार पनि आइराखेको हुन्छ अवैध रूपमा समातिएका पशुपक्षीहरू, त्यस्तो अवस्थामा शनिबार कर्मचारीहरू घर गइसकेका हुन्छन्, त्यस्तोमा चाहिँ खटाउन चाहिँ गाह्रो भइराखेको हुन्छ। नत्र अघि पछि चाहिँ कर्मचारीले जस आफ्नो समय दिएकै छन्।
सर, नेपाल सरकारले जुन सोच लक्ष्य लिएर होइन यो पशु क्वारेन्टाइन कार्यालय स्थापना गर्यो नि, त्यो लक्ष्य उद्देश्य प्राप्ति गरेको अवस्था हो कि होइन, के मान्नु भएको छ? र पोहोर साल हामीले के सुनेका थियौँ भने यो पशु क्वारेन्टाइन र क्वारेन्टाइन कार्यालय प्लान्ट एउटै ठाउँमा चाहिँ राख्ने र सञ्चालनमा ल्याउने भन्ने कुराहरू, गाभिने कुराहरू पनि सुनेका थियौँ, त्यस्तो केही छ र?
लक्ष्य प्राप्ति त गरेको छ नि। अब हाम्रो यो क्वारेन्टाइन स्थापना गर्नुको मुख्य लक्ष्य नै के हो भनेपछि बाह्य मुलुकबाट त्यस्तो कुनै जुनोटिक रोगहरू भयो, मान्छेमा सर्ने रोगहरू भयो र त्यो बाहिर मुलुकबाट आउने रोगहरूले चाहिँ हाम्रो नेपालको पशुपक्षीहरूलाई त्यस्तो कुनै असर नपारुन् भन्ने उद्देश्यले स्थापना गरेको हो र त्यसको लागि चाहिँ हामीले चाहिँ काम गरिराखेका छौँ। अब तपाईँलाई थाहा छ इन्डिया चाइना बिच खुल्ला सिमाना छ अनि घना बस्ती छ, बिचमा 10 गदा छ, एक नेपालतिरबाट इन्डियातिर यसरी 10 पाइलाको डिफ्रेन्स भएको कारणले गर्दाखेरि पनि रोगहरू चाहिँ नियन्त्रण गर्नु अलिक मुस्किलै छ। तर जुन हिसाबले जुन उद्देश्यको लागि क्वारेन्टाइन स्थापना भएको हो त्यसमा चाहिँ हामी चाहिँ आफ्नो सकेसम्मको प्रयास चाहिँ दिइराखेका छौँ।
समय र जानकारी दिनुभयो महत्त्वपूर्ण यो कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद।